हाम्रो निम्ति दिदीले तयार गरिसक्नु भएको छ चाउमिन चाहिँ। अब हामी चट्ट गरेर खान्छौँ है।
मुख चाहिँ पड्काउने होइन, जिब्रो पड्काएर खाने हो।
जिब्रो, त्यही त जिब्रो पड्काएर
मुख पड्कायो भने त मुख पड्कायो भने के खानु होइन,
जिब्रो पड्काएर
जिब्रो पड्काएर
मुखै पड्कायो भने त फेरि भत्किजान्छ अनि।
अनि भत्किजान्छ।
त्यही त नि। म पनि अब टेस्ट गर्छु।
सकेको अवस्था, उठाएको अवस्था, यहाँ सफा गरेको अवस्था, सबैको अवस्था हुन्छ।
हजुर उठाउँदै हुन्छ। अब हामीले खाजा खाइयो, अर्को ताल भेटौँला है दिदी।
महानुभावहरू, अब म हल्का चिया नास्ताको लागि यो टुक्रे बजारमा जाँदैछु, जो यहाँ अति नै विदेशी सिस्टमले बनाएको छाता ओढाएर यो सानो यो एउटा चमेना गृह भनौँ या चमेना पार्क यहाँ भित्र रहेछ।
ओके।
म जाँदैछु यहाँ हाम्रो साथी हाम्रो गणेश भाइ र म। ए उता मेरो चमेना पार्क ए बहिनी, त्यो चाहिँ अब श्रम संस्कृति पार्क हो, यो त चमेना पार्क। के बेहोरा मान्छे चमेना भनेको खाजा नास्ता होइन, चमेना पार्क हेर्नुहोस् कति राम्रो मिना खाजा घर है, कति यहाँ तङमा पनि पाइने रहेछ है, एकदम सुव्यवस्थित ढङ्गले राधा खाजा घर है, एकदम सेकुवाहरू हरेक प्रकारहरू यहाँ पाइने रहेछ। यो चाहे पनि भ्रमण गर्दैछु आज।
खाली छ त। ए किराँत खाजा गर्दा के हो त?
किराँत खाजा घर,
नआत्तिनु न यता दाजु, किराँत खाजामा आइयो नि त।
भाइलाई चिनिहाल्यो।
किराँत खाजा घर। हामी अब हाम्रो चोइसमा पर्यो आदरणीय दर्शक महानुभावहरू, हाम्रो चोइसमा पर्यो आज यो सानो चमेना पार्कमा।
आइपुग्यो लु त। चोइसमा पऱ्यो,
हाम्रो कहाँ पर्यो भने किराँत ठ्याक्कै लगेर हामी किराँत खाजा घरमा हाम्रो आँखा पर्यो र यही हामीले चोइस गऱ्यौँ।
चोइसमा ठ्याक्कै किराँत खाजा। नानी साइकल पर राख है।
आज हाम्रो नास्ता यहीँ हुनेछ। हाम्रो भाइ गणेश दाई र म यहाँ बहिनी हुनुहुन्छ सुन्दर,
तर फेरि हेर्नु
किराँत खाजा घरको सामने चाहिँ म है
हजुर कति सुन्दर हुनुहुन्छ,
कति राम्री हेर्नु न।
सुन्दरै छु यतिको त होइन जस्तो लाग्छ है।
जस्तो सुन्दर दोकान।
सबभन्दा ठुलो कुरा आफूलाई राम्रै भन्नुपर्छ क्या।
त्यो त राम्रो भन्नुपर्छ नि।
ल आउनु भित्र।
ल हेर्नुहोस्, भेट भएको छ हाम्रो यहाँ सुन्दरी साउनी है।
सुन्दरी साउनी है मै परे
ल यहाँ हामी पस्दैछौँ। अब उहाँ जति सुन्दर हुनुहुन्छ उहाँको खाना पनि अति नै सुन्दर होला।
खाना आमामामा भन्नै पर्दैन। हेर्नुहोस् न यहाँ कति मिठो मिठोहरू छ यहाँ सबै।
ए ल ल ल ल हेर्नुहोस् अर्डर त यहाँको स्पेसल के छ त, के खाउँ त यहाँ के के छ ल भन्नुहोस् न।
त्यसो बाबा
साउनीलाई सोधौँ।
स्पेसल त मेरो कान्तिपुर हो, मेरो चाहिँ होइन सुँगुरको।
सुँगुरको तपाईँको त नखाउँ होला, यति सुन्दर हुनुहुन्छ कहाँ खानु तपाईँको? तपाईँ खाएपछि त कुरूप भइहाल्छ नि।
एउटा हौसली गर्नुपर्छ नि त।
हो त,
जहिले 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 हामी पीडामा बस्ने होइन।
हो त, खुसी हुनुपर्छ।
हजुर सानो पो
अनि यो अब यहाँ के हुन्छ, साउनीसँग कुरा भइरहेको छ, हामी के खान्छौँ भनेको अब त्यो चाउमिन मोमो के के अरू आइटम छ त्यही त होला नि होइन?
मोमो छ, चाउमिन होइन, अनि सेकुवा, लेग पिसहरू, मेखेहरू, चटपटे, आलु निम्कीहरू त्यही हो।
चाउमिन छ, हजुर, सेकुवा, लेग पिसहरू, हजुर हजुर।
अब के गर्नु, मोमो, चिकन पर्क मोमो पाउँछ।
अब भनेपछि त्यो सेकुवामा नजाउँ, हामी स्पेसल चाउमिन खाउँ है। कसो
अन्डा चाउमिन कि चिकन चाउमिन कि
के खाउँ यहाँ? जो त खाँदैन, म अलिक के अरे उयो खाँदिनँ,
पाउँदैन बिउमा।
के अन्डा खाने?
पोर्क खाँदिनँ, अनि अब चिकन चाउमिन खाउँ न, के कसो?
चिकन चाउमिन
उहाँलाई चाहिँ यहाँ पोर्क बनाइदिनु होला, मलाई चाहिँ चिकन चाउमिन, चिकन चाउमिन है।
हजुरलाई पर्क, तपाईँलाई चिकन।
होइन नि, त्यसरी टाइम लाग्छ कि,
हो
एकैचोटि
एउटै गरौँ न।
ल ल ल,
चिकनै खानुहोस् न।
चिकन बनाउनु।
अहिले हामीसँग टाइम नभएकोले हामी एकदम फास्ट फास्ट खाँदैछौँ। फेरि नेक्स्ट टाइम हामी उहाँको परिकारलाई पस्किनेछौँ। अहिलेको लागि उहाँको स्पेसल चाउमिन।
स्पेसल चाउमिन खाइदिनु होला।
हामी बाहिर बसौँ।
नानी ल उयो
होइन यतै बसौँ न। यहाँनिर अब के भन्ने होइन, अब जति पनि घुम्न आउने ग्राहकवर्गहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
पेन्डा छैन, यो मात्रै छ।
अब तपाईँको किराँती खाजा घर होइन?
हजुर ए ग्राहकहरूलाई ल स्पेसल मेरोमा पाउँछ होइन, म किराँत खाजा घर स्विटी पसल होइन, बाहिर पनि मेरो नक्सा राखेको छु, फोटो एउटा राखेको छु, त्यहाँ आइदिनु होला। अनि यसमा चाहिँ अब सेकुवादेखिको तङ्बादेखिको होइन, सेकुवा चाहिँ फेरि धरानी कालो बङ्गुरको,
हजुर
हो।
कान्जिब्रो, सेकुवा, लेग पिसहरू, मेथीहरू सबै पाउँछ।
अब घुम्न आउने जति पनि ग्राहकवर्गहरू चाहिँ यहाँ आइदिनु होला होइन त भन्न चाहनुहुन्छ?
ए ग्राहक, हजुर ग्राहकहरू चाहिँ यहाँ आइदिनु होला। मेरो दोकान चाहिँ फेरि बिचमा छ है, बिचमा, यताबाट पनि यता चारवटादेखि उता पाँचवटा कि छवटादेखि बिचमा मेरो चाहिँ पर्छ है।
अब जस तपाईँको आज हामी एउटा भिडियो चाहिँ पुरा निर्माण चाहिँ यही होटलको विषयमा बनाऊँ है। हामी नास्ता गरेको र उहाँ दिदीले चाहिँ यहाँनिर बनाउँदै गरेको सबै हामी खिच्छौँ।
बनाऊ बनाऊ। हजुर हजुर।
ल तपाईँ अब सुरु गर्दा हुन्छ ल बनाउनलाई।
हुन्छ
कता बस्छौँ हामी? बाहिर बस्छौँ कि भित्रै हो?
यहाँ फेनमा बस्नु न,
हुन्छ, त्यसमा
यतै बसौँ न। दिदीसँग गफ गर्दै पनि बस्न मजा, उहाँले पनि मिठो मिठो कुराहरू गर्नुहुन्छ।
हुन्छ। मिठो मिठो खानुपर्छ।
ल दर्शक महानुभावहरू, अब दिदीको यहाँ परिकार आज हामी पनि चाख्दैछौँ। विशेष गरेर हामी चाहिँ चाउमिन, चिकन चाउमिन होइन हजुर,
चिकन चाउमिन
चिकन चाउमिन
चिकन चाउमिन हामी टेस्ट गर्नेछौँ।
अलिक फास्ट भनेको त्यति नै छ, अरू के त्यही फास्ट हुन्छ, अर्को समय लाग्छ होइन?
अब यो चाहिँ छिटो हुन्छ।
हामी घुमेकै छैन, म त घुमिरहेको हो कि दिदी, म त यहाँ आएर चाहिँ अब
त्यही भएर
ए हजुर हजुर,
रिपोर्ट गरिरहेको सदाबार। तर हाम्रो यता दिनेश तुम्बापो हाम्रो सर चाहिँ झापाबाट आउनुभएको।
सर चाहिँ आउनु भएको छैन। ए झापा कुन ठाउँ?
ए झापाली गाइस
झापाबाट चाहिँ
झापाली गाइस म पनि हो नि त।
हो र, ओहो सुरुङ्गा ल
मेरो माइती चाहिँ सुरुङ्गा हो। सुरुङ्गा तल
चेली माइती पर्नु स्वर्णमती।
स्वर्णमती।
सनमा त चेली पर्नु भएको छ त, ल हात मिलाउँ न।
ल चेली पर्नु भएको छ।
ए चेली पर्नु भएको छ, खुसी लाग्यो। झापाली झापा हाम्रो शिवगञ्ज।
झापा कता? ए शिवगञ्ज। मेरो चाहिँ यता स्वर्णमती किराँत चोक।
आहा सानोमा यो किराँत चोक, यहाँ किराँत खाजा खाजा ठ्याक्कै मिल्यो त, मिल्न गयो।
हजुर हजुर,
भाग्य भनेको यस्तो हुन्छ है
हो।
भाग्य भनेको जुन आउँछ क्या।
दर्शक महानुभावहरू, भाग्य भनेको ट्याक्कै हाम्रा चेलीसँग भेट भयो, उहाँको माइती उतै रहेछ होइन, भेट भयो, खुसी लाग्यो आज यो
हजुर, माइती चेली माइती भेट भयो।
ल अब तपाईँको माइतीसँग भेट भएको उपलक्ष्यमा साँच्चै नै अब
सुन्दर पार्कमा।
मिठो एकदम टेस्टी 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 नै हुन्छ।
टेस्टी चाहिँ टेस्टी मिठो बनाउनु होला है। अर्को ग्राहकहरू आउँदाखेरि पनि हामीले खाएको देखेर होइन फेरि पनि आउन् भन्न चाहन्छु म पनि, होइन त?
हजुर हुन्छ। हस् हस्।
ए ल, किराँत भनेपछि अब किराँतमा अब राई र लिम्बू कुन पर्नुभयो?
म चाहिँ राई पर्नु।
राई। ए राई पर्नु भएको छ।
म बान्तावा राई हो, मेरो हस्बेन्ड चाहिँ थुलुङ राई हो।
बान्त थुलुङहरू के थुलुङ हो?
हजुर, थुलुङ गिरुवा गुरुबा।
कुन भन्नुभयो? गुरुबा?
हजुर, सुन्नुभएको थियो?
ए सुनेको थिइनँ। थुलुङहरू धेरै खालको हुन्छ अब त्यही भएकोले। ल है, अब
थुलुङ राई हो, लिम्बू पनि हुन्छ, राई पनि हुन्छ नि त।
हुँदैन थुलुङ राई, थुलुङ
थलङ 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 हुन्छ,
थुलुङ राई हुँदैन?
थलङ हो, थलङ।
थलङ चाहिँ हो, थुलुङ राई हो, थु चाहिँ
थुलुङ कि थलङ हौ? थलङ।
मेरो सासू चाहिँ फेरि सामा लिम्बू।
साबा, थुलुङ चाहिँ राई हो।
सामा। अरू
अनि दिदी तपाईँले कति वर्षदेखि चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ हौ?
मैले यहाँ 2 वर्ष भयो। पहिला चाहिँ हाम्रो पर पारी थियो, सचे धरानपट्टि थियो मेरो चाहिँ होइन, त्यता थियो।
2 वर्ष। ए हजुर हजुर।
त्यहाँदेखि चाहिँ हामीलाई सारेर
यो अब जस्तै पहिला त यहाँनिर सर्दु भनेपछि अब प्रख्यात नाम होइन?
यहाँ सर्दो खर्दो निशाने यता पर्छ, सर्दो खर्दोबाट चाहिँ लिएर आउनु भएको छ ट्याङ्की
हजुर त्यही त, यहाँनिर अब प्रख्यात नाम चिन्ने जान्ने भनेको पहिलादेखि नै होइन?
सर्दो।
सर्दु भनेपछि
हजुर, कालो दिन
कति जस्तै अब कति वर्षदेखि चाहिँ तपाईँ यहाँनिर यो व्यापार गर्दै हुनुहुन्छ त होटल बिजनेस चाहिँ?
यहाँ त पहिला पारी त 3 वर्ष गरियो, यहाँ चाहिँ 2 वर्ष भयो, 5 वर्ष हजुर बुढो भइयो गर्दा गर्दै अब
यहाँ 2 वर्ष, जम्मा जम्मै 5 वर्ष भयो। बुढोभन्दा पनि अनुभवी चाहिँ हुनुभएछ।
भन्दा पनि उमेर पनि जान्छ नि भाइ, उमेर पनि जान्छ।
जान्छ त्यो त। के दिनुभएको?
ए यो चटपटामा लगाउने यो अर्ग्यानिक हाम्रो मसला घरमै पिसेर ल्याउँछौँ कि।
ए यो भनेको चाहिँ जिराहरूको बनाउँछ होइन?
जिरा
धनियाँ,
धनियाँ तिल, अनि कहिले कहिले यो आलस पनि लगाइन्छ, तर अहिले अलिक अब महँगो छ आलस, त्यो भएर अहिले तिल चाहिँ लगाएको छु, ढाक्नु भएन, भरे फेरि खाँदा पनि टेस्ट थाहा हुन्छ नि त, ढाक्नु भएन।
आलस, आलस त महँगो महँगो। हो त नि। ल यहाँ साँच्चै नै मिठो बन्दैछ है यहाँ।
मिठो बन्दैछ।
अलिकति तपाईँको नुन चाहिँ अलिक कम गर्नु ल, अलिक कम गर्नु,
नुन कम। हाम्रो झापाली हाम्रो दाइलाई के प्रेसर आइसक्यो क्या,
हल्का अलिकति नुन कम
झापाली त्यसो हुनु हुँदैन है,
कडा हुनुपर्छ।
हुन्छ अलिकति।
अलिक कडा भन्छ सबैले, तर कडा चाहिँ हुनु भएन।
कडा त हुनु भएन, कडा त कडा
जति जे भन्दा नि खान्छु, जे पनि खान्छु भन्नुपर्छ। बरु ए झापाली त कडा हुन्छ, कडा नै खानु।
होइन। म नुन खाए पनि मान्छे त कडाइ छु,
ए
नुन नखाए पनि कडै हुनुहुन्छ।
मान्छे कडाइ छु मान्छेको।
अनि हजुरहरू चाहिँ राई कि लिम्बू?
उहाँ लिम्बू हो, म
म लिम्बू।
ए तपाईँ चाहिँ राई के राई तपाईँ चाहिँ?
चाहिँ राई हो। म चाहिँ खोर्सानी हाल्नुभयो कि भएन?
लाउनु खोर्सानी
कुन त दाजु कति खानुहुन्छ?
खर्सानी लाउनु, खर्सानी नो प्रब्लम।
लाउनु?
म त खोर्सानी भएन भने मलाई मिठो
खर्सानी त लाउनु कि नुन पनि ठ्याक्क अलिकति कम भन्ने त बढी होइन, ठिक्क लाग्नु चाहिँ पऱ्यो, तर चर्को हुनु भएन भन्नु खोजेँ।
ठिक्क लागोस् न भन्ने कुरा हो।
नपरे चाउमिन बनाउँदा प्रायः जसो चर्को हाल्छ नि त, त्यही भएर मैले यो बेलै भनेको।
हजुर
काहीँ त खान सकिँदैन त बहिनी, त्यस्तो কথা नि त।
हजुर हजुर,
ठिक्क हाल्दा त हुन्छ नि। काहीँ त अजिनामोटो ड्याङ्गै हालिदिन्छन् अनि चक्रो हालिदिन्छन्, त्यस्तो होइन।
अँ
त्यो रक्सीसँग खाना ठिकै हुन्छ कि, हामी रक्सी खाँदैनौँ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ ठिक्क चाहिन्छ।
हजुर हजुर। ए सेन्तेरियम चल्दैन?
चल्दैन, साधु पऱ्यो आफू।
त्यही त, साथी भएपछि त सेन्तेरियम त खानु भएन।
तुम्बाको सुन्नु भएको नि, तुम्बाको
त्यो आफू सुनेको नि।
हाम्रो निम्ति दिदीले तयार गरिसक्नु भएको छ चाउमिन चाहिँ। अब हामी चट्ट गरेर खान्छौँ है। अब मुख पड्काएर,
जिब्रो मुख चाहिँ पड्काउने होइन, जिब्रो पड्काएर खाने हो।
यहाँ
जिब्रो, त्यही त जिब्रो पड्काएर गरेर,
मुख पड्कायो भने त मुख पड्कायो भने के खानु होइन,
जिब्रो पड्काएर,
जिब्रो पड्काएर
मुखै पड्कायो भने त फेरि भत्किजान्छ अनि।
त्यही त नि।
अनि भत्की जान्छ। हाम्रो त भत्कियो पनि केही हुँदैन, बहिनीको त्यति सुन्दर मुख फेरि भत्क्यो भने बिजोग हुन्छ।
होइन नि, किन भत्किन्छ, सिलाउने घोपा छँदैछ नि नजिकै।
घोपा के हुन्छ? हामी त बाहिर
हाम्रो त घोपा नजिक सबै सजिलो छ कि अहिले।
हो, बाहिर
बाहिर खानु? ल ठिक छ, हामी बाहिर खान्छौँ ल दिदी।
त्यहाँ अलिक भित्रको देखाइहाल्यो। अब हाम्रो आउँदैछ हाम्रो यहाँ स्पेसल।
छ कि त्यो भएर
हामीले खाइसकेको अवस्था
सकेको अवस्था, उठाएको अवस्था, यहाँ सफा गरेको अवस्था, सबैको अवस्था हुन्छ।
हजुर उठाउँदै हुन्छ। अब हामीले खाजा खाइयो अहिलेलाई भने चाहिँ छुट्टै। बाई बाई, ल बाई बाई, अर्को ताल भेटौँला है दिदी।
बाई। सेम हुन्छ।
ओके ल bye bye.
Bye bye.